20% काम सम्पन्न पश्चात दिक्तेल बोर्डिङले पायो आइएसओ लोगो। दिक्तेल इङ्लिस सेकेण्डरी बोर्डिङ स्कुललाई अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणित विद्यालय बनाउने लक्ष्यअनुसार आइएसओ प्रमाणीकरण प्रक्रियाको औपचारिक शुभारम्भ गरिएको छ। चैत्र 20 गते लोगो हस्तान्तरण कार्यक्रममा प्रमुख अतिथि तथा नगर प्रमुख तिर्थराज भट्टराईले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्दै विद्यालयलाई आइएसओ मान्यता प्राप्त गराउने अभियान सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै गुणस्तरीय शिक्षाका लागि सबै पक्षको सहकार्य आवश्यक रहेको र नगरपालिकाले सकेको सहयोग उपलब्ध गर्ने बताउनुभयो। ग्लोबल क्वालिटी काउन्सिलका नेपाल प्रतिनिधि सुदिप शर्माले स्कुललाई आइएसओ लोगो हस्तान्तरण गर्दै विद्यालयले हालसम्म आवश्यक मापदण्डको 20% कार्य सम्पन्न गरिसकेको जानकारी दिनुभयो। उहाँका अनुसार विद्यालयले बाँकी 80% कार्य अर्थात् 52वटै सूचक पूरा गरेपछि मात्र पूर्ण रूपमा आइएसओ प्रमाणपत्र प्रदान गरिने बताउनुभयो।
अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरणको लोगो हस्तान्तरण कार्यक्रम हामीले आज दिक्तेल इङ्लिस बोर्डिङ स्कुलमा गरेका छौँ। करिब 50वटा मापदण्डहरू यसका इन्डिकेटरहरू छन्। यी कुराहरू पुरा गर्ने सन्दर्भमा यो संस्थाले हामीसँग बसेर विभिन्न चरणका कार्यक्रमहरू चाहिँ गरिरहेको छ र अहिले हामीले यहाँ हेर्दाखेरि झन्डै 20% कामहरू चाहिँ यो संस्थाले सकेको छ र यो कामहरू सकेको सन्दर्भको समय पारेर हामीले विद्यालयलाई अब यहाँहरूले अन्तर्राष्ट्रिय गुणस्तरको प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ है भन्ने खालको चाहिँ आशलाग्दो कुराहरू देखेर यो संस्थालाई हामीले लोगो हस्तान्तरण गरेका छौँ र यो संस्थाले एक वर्षभित्रमा ती दिएका चेकलिस्टहरू पुरा गरेर अन्तर्राष्ट्रिय रूपको संस्थाको रूपमा यसलाई अगाडि बढाउने बाचा पनि गरेको छ र त्यो सन्दर्भमा हामी टेक्निकली टिमहरू पनि जोडिएर काम गरिरहेका छौँ। र यो संस्थाले यो खोटाङ जिल्ला मात्रै नरहेर समग्र कोशी प्रदेशमा अब्बल शैक्षिक संस्थाको रूपमा आफूलाई स्थापित गरोस् भन्ने शुभेच्छा राख्न चाहन्छु। हामीसँग विभिन्न किसिमका विज्ञहरू हुनुहुन्छ, शैक्षिक क्षेत्रको पाठ हेर्ने विज्ञहरू, त्यसै गरी व्यवस्थापनको पक्ष हेर्ने विज्ञहरू, त्यसै गरी यसका क्वालिटीका अडिटको पक्ष हेर्ने विज्ञहरू हाम्रो साथमा हुनुहुन्छ। हामी यी सबै पक्षहरू तपाईँको साथमा छौँ र अन्तर्राष्ट्रिय गुणस्तरसँग जोडिँदै गर्दा आइएसओ सर्टिफिकेट होइन, यहाँले यो कुरा पनि बुझिदिन अनुरोध गर्न चाहन्छु। यसमा अन्तर्राष्ट्रिय गुणस्तरको काम जुन कुरा यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई त्यसको अनुभव हुनु पर्यो, अभिभावकज्यूहरूलाई त्यसको अनुभव हुनु पर्यो र यी मापदण्डहरू करिब 50वटा मापदण्ड यसमा छन्। आइएसओ अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरणसँग आबद्ध हुने सन्दर्भमा दुईटा पक्ष, एउटा चाहिँ उत्पादित वस्तुहरूको साइड छ भने अर्को चाहिँ सेवासँग रहँदाखेरि प्रशासनिक निकायहरूले पनि यसमा आबद्ध हुन मिल्छ। विश्वविद्यालय पनि जुन हामीले भन्छौँ क्युए गर्ने कुरा, यो अन्तर्राष्ट्रिय क्युए हो, त्यसकारण विश्वविद्यालयहरू जसले क्युए प्राप्त गरिसक्नु भएको छ ती संस्थाहरू पनि यसमा आबद्ध छन्।
विद्यालयका प्रिन्सिपल धनकर्ण श्रेष्ठले विद्यार्थीहरूको शैक्षिक गुणस्तर 100% सुधार गर्ने लक्ष्य रहेको बताउँदै विद्यालयमा पहिले आइएसओ मापदण्ड अनुसार काम भइरहेको र केही कार्यहरूलाई आवश्यक कागजात डकुमेन्टेसन गरी अघि बढाइने उल्लेख गर्नुभयो।
अहिलेसम्म हामीले जे काम गरिआएका थियौँ, हामीले आइएसओ प्राप्त गरौँ भनेर गरेका थिएनौँ। अबको शिक्षा पनि अब पहिलेको भन्दा अलिकति सुधार हुन्छ। पहिले चाहिँ हाम्रा शिक्षक साथीहरू कक्षामा जानुहुन्थ्यो, विषयवस्तु पढाउनुहुन्थ्यो, तर पढाएको विद्यार्थीहरू सबैले पास गर्छन् भन्ने कुरो हुँदैन थियो। तर अब चाहिँ कुन विद्यार्थीको के छ क्षमता र उसको क्षमता अनुसार उसलाई कसरी सिकाउँदाखेरि उसको पढाइमा सुधार गर्न सकिन्छ र 100% विद्यार्थीहरूलाई चाहिँ अब एउटै ग्रेडमा ल्याउने गरी मिनिमम पनि ऊ B+ अथवा 3.5 GPA कम्तीमा 3.2 GPA सम्म ल्याउने गरी हामीले एउटा प्रयास भइरहेछ। त्यसको लागि अहिले हाम्रा आइएसओबाट आउनुभएका सरहरूले पढाउने विधिहरूको बारेमा, योजना बनाउनेको बारेमा, शैक्षिक सामग्री निर्माण गर्ने बारेमा र त्यसको रिपोर्टिङ गर्ने बारेमा हामीलाई प्रशिक्षण दिइराख्नु भएको छ र त्यो प्रशिक्षण हामी आजदेखि 24 गतेसम्म निरन्तर त्यो चलिरहनेछ। र सधैँ पनि हामीले यो काम चाहिँ वर्कसप भनेर गर्ने गर्थ्यौँ। यो पटक चाहिँ हाम्रो आइएसओका सरहरूले विभिन्न विभागहरू खडा गरेर ती विभागका विभागीय प्रमुखहरूले गर्नुपर्ने भूमिका, सहायक प्रिन्सिपलहरूले गर्नुपर्ने भूमिका, अनि सञ्चालक समितिले गर्नुपर्ने भूमिका, अंशियारहरूले गर्नुपर्ने भूमिका, अभिभावकको भूमिका सबै कुराहरू तोकिदिनु भएको छ। र हिजो मात्रै हामीले सबै हाम्रा अभिभावकहरू बोलायौँ। करिब 50% लगभग 1000 जति अभिभावकहरू उपस्थित हुनुभयो र तीनटा फरक फरक चरणमा उहाँहरू बस्नुभयो र अभिभावकले आफ्नो बच्चालाई कसरी असल बनाउने, कसरी राम्रो बनाउने, कसरी उसको बानी आनीमा सुधार गर्ने भन्ने विषयमा अभिभावकलाई समेत प्रशिक्षण गर्ने काम सकिसकेको छ र अझ उहाँहरूले थप अभ्यासहरू गराउँदै हामीहरूलाई चाहिँ त्यो कुरा प्रशिक्षित गर्नुहुनेछ र हामीले गरिरहेको कुराहरूमा त्यसलाई कसरी परिमार्जन गर्ने, सुधार गर्ने भन्ने कुरामा उहाँहरूले हामीलाई सहयोग गरिरहनु छ। हामी त्यसै गर्ने प्रयास गर्ने। अब त अभिभावकले पनि हामीले प्रशिक्षित गर्दैछौँ नि त, त्यसैले पहिलो पाठशाला त घर परिवार नै हो। अब घर परिवारमा अभिभावकको भूमिका पनि विद्यार्थीप्रति सकारात्मक भइसकेपछि अब हाम्रो विद्यालयको प्रयास प्लस अभिभावकको घरको मेहनत र प्रयासले गर्दाखेरि हिजोभन्दा पक्कै पनि असल राम्रो शिक्षा र राम्रो नतिजा हामी हाम्रो विद्यार्थीहरूमा कागजी रूपमा मात्रै नै उनीहरूको व्यवहारमा नै क्षमतामै ल्याउन सक्छौँ भन्ने प्रयासले गर्दा हामी यो आइएसओ अभियानमा अघि बढेका हौँ। एक वर्ष समय अवधिभित्र हामीले त्यो कामहरू गर्ने प्रयास गर्छौँ र त्यो बाँकी रहेको पर्सेन्ट पनि काम चाहिँ धेरै भएकै रहेछ, तर भएको कामलाई हामीले खालि त्यसलाई एउटा विधिगत प्रक्रियामा लान नसकेको अवस्था रहेछ। त्यसो भनेको हुनाले हामीलाई लाग्छ हामीले 40% प्लस काम गरेका छौँ र त्यो 20% चाहिँ देखिएकै काम हो, बाँकी रहेको काम चाहिँ हामीले प्रक्रियामा नमिलाएर नगरेको काम चाहिँ गरेको तर प्रक्रियामा त्यसलाई ल्याउन नसकेका रहेछौँ। अब त्यो हामी प्रक्रियामा लाने विधि तरिका थाहा भयो, हाम्रो साथीहरू सबैजना लाग्नुभयो। हिजो सबै काम प्रिन्सिपल एक्लैले गर्ने अवस्था थियो भने अब चाहिँ सबै विषय शिक्षक, सबै कक्षा शिक्षक, सबै डिपार्ट हेडहरू चाहिँ प्रिन्सिपलको भूमिकामा रहनु हुने रहेछ। त्यसो हुनाले काम गर्न सहज र सुविधा हुन्छ भन्ने कुरा हामीलाई लागेको छ।
विद्यालय सञ्चालक समितिका अध्यक्ष नुरकाजी सैजुले विद्यालयले आइएसओ प्रमाणीकरण प्रक्रियालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले गुणस्तरीय शिक्षाका लागि आवश्यक सम्पूर्ण सुधारका प्रयासहरू गरिने बताउँदै सबै पक्षको सहकार्य आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो भने कार्यक्रममा उपस्थित अन्य व्यक्तिहरूले विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सबै पक्षको हातेमालो आवश्यक रहेको बताउनु भएको छ। यसअघि चैत्र 18 गते दिक्तेल बोर्डिङ स्कुल र ग्लोबल क्वालिटी काउन्सिलबीच आइएसओ प्रमाणीकरण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। 2048 सालमा स्थापित विद्यालयको इतिहासलाई हेर्दा दिक्तेल इङ्लिस सेकेण्डरी बोर्डिङ स्कुल कोशी प्रदेशकै पहिलो विद्यालय बनेको छ, जसले अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण आइएसओ प्रक्रियामा प्रवेश गरेको छ। यो विद्यालयले आगामी एक वर्षभित्र करिब 52वटै मापदण्डहरू पूरा गरी पूर्ण रूपमा प्रमाणित हुने लक्ष्य लिएको छ।